नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियासँगै आएको छु। न्युज हेरौँ सरसर्ती। अमेरिका इरान तनावमा युटर्न, वार्ताको सङ्केतसँगै तेल बजारमा ठूलो उतार चढाव। अमेरिका र इरानबीच चर्किँदै गएको द्वन्द्वबीच अचानक आएको कूटनीतिक सङ्केतले विश्व ऊर्जा बजारमा ठूलो हलचल ल्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सकारात्मक वार्ता भएको दावी गर्दै सम्भावित सैन्य आक्रमण 5 दिनका लागि स्थगित गरेपछि तेल मूल्यमा तीव्र गिरावट देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट क्रुड तेलको मूल्य एकै दिन 7% भन्दा बढी घटेर प्रति ब्यारेल करिब $104 मा झरेको छ। यसअघि दिनको सुरुवातमा मूल्य $114 माथि पुगेको थियो भने एक चरणमा 13% सम्म गिरावट आएको थियो। अमेरिकी WTI तेल पनि करिब 6.9% घटेर $91.4 मा पुगेको छ। अब यो फेब्रुअरी 28मा अमेरिका र इरानबीच इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि मध्यपूर्वमा तनाव चर्किएको थियो। 4 सातादेखि जारी द्वन्द्वबीच ट्रम्पले केही दिनअघि मात्र इरानले होर्मुज स्ट्रेट नखोले ऊर्जा संरचना ध्वस्त पार्ने चेतावनी दिएका थिए। तर पछिल्ला 2 दिनमा भएको मानिएको वार्तापछि उनले अचानक नीति परिवर्तन गर्दै सैन्य कारवाही अस्थायी रूपमा रोक्ने निर्णय गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत अमेरिका र इरानबीच पूर्ण समाधानतर्फ सकारात्मक संवाद भइरहेको दावी गरेका छन्। यो चाहिँ अब मैले किन जोडेँ भन्दाखेरि तपाईँको जस्तो विश्वमा चाहिँ एउटा युद्धको वातावरण बनिरहेको थियो होइन, खास गरी अमेरिका र इरान बिचको एउटा जुन एउटा तनावपूर्ण स्थिति थियो, यदि यो तनावपूर्ण स्थितिले चाहिँ अलिकति युटर्न मार्छ होइन, फरक खालको चाहिँ दिशा लिन्छ र शान्तिको स्थिति आउँछ भने हामीले एउटा के भनेका थियौँ भने नेपालको परिप्रेक्ष्यमा चाहिँ सबै कुराहरू राम्रो बन्दै गइरहेको छ, बजार चाहिँ बढ्न सक्छ, तर अलिक पछि चाहिँ यो विश्वमा चलिरहेको युद्धको प्रभावले चाहिँ बजारलाई चाहिँ बिस्तारै नकारात्मक प्रभाव पार्न सक्छ। जसरी कोरोना कालखण्डपछि समग्र सेक्टरमा चाहिँ प्रभाव पार्दै अन्तिममा बजारमा पनि नकारात्मक प्रभाव पार्यो, त्यस्तो खालको सिनारियो देखिन सक्छ भन्ने कुरा छ। यदि यो युद्धको स्थिति रहेन र विश्व शान्ति कायम रह्यो भने चाहिँ त्यो सम्भावना टरेर जानेछ भन्ने सन्दर्भमा चाहिँ मैले यो जोडेँ है त। अब हेरौँ, त्यो त प्रत्येक दिन आउने न्युजहरू, सत्य तथ्य के हुन्छ, घटना परिघटना कसरी अगाडि बढ्छन् भन्ने कुरा हामीले हेर्न जरुरी छ। त्यो लङ टर्म चाहिँ एउटा स्ट्राटेजी बनाइरहँदा त्यो सोच्नुपर्छ। BHL भन्नुहुन्छ हाइड्रो पावरको सस्तो खालको कम्पनीहरूमा के छ भन्दाखेरि हजुरको पछिल्लो समय अलिकति गिरावट चाहिँ देखिएको हो र BHL पनि सस्तोबाट धेरै बढेको मध्येको कम्पनीको रूपमा मैले बुझेको छु। झन्डै 100 अङ्कले बढेको कारणले र RSI पनि 77 को लेभलमा पुगेको कारणले मैले एकचोटि चाहिँ यसमा नाफा बुक गर्दा राम्रो होला भन्ने सुझाव दिन्छु है त, धेरै नसोचिकन। बुङ्गल भन्नुहुन्छ, BUNGAL, बुङ्गलको कुरा गर्नुहुन्छ भने यो जेनजी स्टक भनेर एकचोटि निकै चर्चामा आए, धेरै बढे होइन, अस्वाभाविक रूपमा चाहिँ बढेका छन् र करेक्सन चाहिँ असम्भावी छ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ र अहिले चाहिँ ट्रेन्ड लाइनको सपोर्टमा बुङ्गल देखिन्छ है। लगभग तपाईँको 630 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी बाई पनि गर्न मिल्छ। यसलाई करेक्सन राम्रो भएको छ किनभने यस अगाडिको मुभमा यो पुगेको थियो 825 र अहिले छ 652 है। भर्खरै नयाँ आइपिओ आएको कम्पनी भएको कारणले 28 को 9 महिना 18मा यसको लक खुल्ने, 29,05,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल त्यस्तो एक्सिलेन्स चाहिँ देखिँदैन है। जस्ट ट्रेडको लागि मैले चाहिँ योभन्दा बेटर अरू हुनसक्छ, यसको मात्रै कुरा गर्नुहुन्छ भने स्टप लस चाहिँ जान मिल्ने भन्ने छ है। PSCL पनि एउटा के हो त भन्दा सस्तोबाट एउटा मुभ दिएको कम्पनी, लगभग हजुरको डाउन हुँदाखेरि कहाँसम्म झरेको थियो 250सम्म र अहिले 338 करिब 100 अङ्कको मुभ चाहिँ यसले पनि यसपटक दियो। अब हामीले चाहिँ नयाँ इन्ट्रीको लागि ट्रेडको लागि 350 भन्दा माथि भोल्युमसहित क्लोज हुन्छ भने हाम्रो टार्गेट 400 को भएर जान सकिन्छ, होइन भने अहिले एकचोटि प्रफिट बुक गरेर बस्दा पनि बेटर होला भन्ने सुझाव पेस गर्न चाहेँ है त। समताको कुरा गर्नुहुन्छ, मैले तल हुँदा निकै रिकमेन्ड गर्ने मध्येको एउटा स्टक हो समता है। राम्रो ब्रेकआउट दिएको छ, 896 लगभग 900 पुग्न आँटिसक्यो, हजुरको 767सम्म पनि झरेको थियो कम्पनी।
अहिले पनि बाई गर्न मिल्छ। स्टप लस भन्ने तपाईँले 870को राख्नुपर्ने हुन्छ र टार्गेट यसमा चाहिँ हजुरले 990 करिब हजार जतिको भनौँ न, 990 पहिलो र सेकेन्ड टार्गेट हजुरको हुन्छ 1100को टार्गेट हुन्छ। फन्डामेन्टल आधारहरू सबै राम्रा बनिरहेका छन्। इपिएस 17 छ, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 13 छ र यसको नराम्रो पक्ष भनेको एनपिएल हो, त्यो पनि सुधार गर्ला र यसको सप्लाई 23,86,000 किता मात्रै रहेको देख्न सकिन्छ है त। स्टिल बाई गर्न मिल्ने चाहिँ देखिन्छ यो। युएसएचइसी भन्नुहुन्छ, युएसएचइसी सानो मुभ त दियो तर खासै बढिहाल्न सकेको स्थितिमा छैन, 525मा छ। फन्डामेन्टल आधारहरू सबै राम्रै छ, हामीले निरन्तर रूपमा हजुरलाई अपडेट गराइरहेको। सर्ट टर्ममा पहिलो टार्गेट हिट भएको मान्नु पर्यो। अझ पहिलो टार्गेट त हामीले यो 450को नेरीफेरीमा किनेर 500को पहिलो टार्गेट थियो, हिट गर्यो। त्यसपछि फेरि अर्को टार्गेट बन्यो हजुरको 540को थियो, त्यो पनि हिट गर्यो र यसमा अबको टार्गेट भनेको लगभग लगभग 560देखि 70को बिचमा छ है। र यदि क्लोज बेसमा 514भन्दा तल बस्छ भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। मलाई चाहिँ के लागेको छ भने आरएसए ओभरबट जोनमा गएको कारणले पनि थोरै करेक्सन देखि हुनसक्छ। कहाँसम्म भन्दा 500को लेभलसम्म करेक्सन दिने हो कि भन्ने खालको सिनारी हो भने यसमा छ है। ट्रेन्ड चाहिँ यसको अप ट्रेन्ड नै हो, माइनर करेक्सन पछि फेरि जाने चाहिँ माथि नै यस्तो देखिन्छ यो है। फन्डामेन्टल राम्रो, सप्लाई पनि अलिक कम नै भएको मध्ये पर्छ। जिबिएल केही बेटर देखेको छु मैले पछिल्लो समय, जिबिएलमा मुभ देखिएको छ, मुभ आउँछ कि जस्तो छ। 62को लेभलमा आरएसआई छ, फन्डामेन्टल राम्रो मध्येको हो यो कम्पनी है। 13 इपिएस, 27 डिस्ट्रिब्युटेड इपिएस, 124 नेटवर्थ। हरेक वर्ष मलाई लाग्छ यसले 10%को पेरिफेरीमा लाभांश दिएको छ, गत वर्ष पनि दियो होइन। अनि हजुरको के छ त भन्दा यसको सप्लाई 3 करोड 44 लाख किता हो र यो इन्भेस्टमेन्टको लागि ठिक छ। 640को टार्गेट लिएर अहिले पनि बाई गर्नु मिल्छ। तल्लो लेभलमा झर्न थाल्छ र 500भन्दा तल आयो भने चाहिँ स्टप लस हुन्छ। सिम्स गुड अहिलेसम्म है। आरएफपिएल सेल पोइन्ट भन्नुहुन्छ। आरएफपिएलको 1 करोड 40 लाख किता पुगेको छ यसको राइट पछि होइन। फन्डामेन्टल ठिकै ठिकै छ। स्टप लस हजुरको 406 हुन्छ भने टार्गेट पहिलो हुन्छ 450। एचडिएल मुभ आउन सक्छ है। एचडिएलमा चाहिँ एचडिएल बिस्तारै बुलिस बन्दै गइरहेछ। 66को लेभलमा आरएसआई छ, भोल्युम सहित इन्क्रिज हुने एटेम्प गरिरहेछ। 1198भन्दा तल लाग्छ भने अलर्ट र 1176भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी नयाँ बाई पनि गर्न मिल्छ र टार्गेट पहिलो 1300। आफ्टर that तपाईँ अलि लामो टार्गेट लिन सक्नुहुन्छ। एचडिएलमा मुभ आउँछ भने कहाँ के हुनसक्छ भन्नुहुन्छ भन्दा 1300 यो लेभलको रेसिस्टेन्समा यसपछिको मुभमा 1418सम्म पुग्न सक्ने ठाउँ चाहिँ देखिन्छ है एचडिएलमा। युएसएचइसीको भयो। प्रभु ब्याङ्कको कुरा गर्नुभयो होला होइन, पिआरबी प्रभु ब्याङ्क छ 229मा छ। टार्गेट चाहिँ यसको लगभग 250को पेरिफेरीमा हो। तल आउँछ भने 220को लाइनतिर पायो भने फेरि थप्न किन्न राख्न मिल्छ है, आत्तिनु नपर्ला। जिएलएचको बाई पोइन्ट भन्नुहुन्छ। जिएलएच साइडवेजमै बसिरहेछ यहाँनिर है। 300सम्म आयो भने सुरु गर्दा हुन्छ मित्र है। केही करेक्सन भयो भने 280सम्म जाला। यसको चाहिँ खासै ठुलो मुभ आएको होइन भन्ने हो भने अब 235बाट लगभग 300 पुग्यो, तर अरूसँग कम्पेयर गर्दाखेरि धेरै कम बढेको स्टक छ यो। सप्लाई चाहिँ 1 करोड 80 लाख किता, फन्डामेन्टल ठिकै छ। प्रसङ्गको कुरा गर्दा यसको 1:1को राइट पनि छ फ्युचरमा, त्यो हिसाबमा चाहिँ यसले मुभ चाहिँ दिनेछ, तर अहिले साइडवेजमा छ है। तल आउँछ फेरि बायर्सले बाई नै गर्छन्, तल आउँछ बायर्सले बाई नै गर्छन्, त्यस्तो देखिएको छ। धेरै ठुलो करेक्सनको अपेक्षा यसमा अब नगर्दा हुन्छ। हिमस्टार भन्नुहुन्छ, HIMSTAR। Himstar पनि अघि मैले भने जस्तै प्रायः जसो जति पनि नयाँ आइपिओबाट आएका कम्पनीहरू छन् प्याटर्न उस्तै उस्तै देखिएका छन् होइन। धेरै जसो ट्रेन्ड लाइनको सपोर्टमा आइपुगेको छ। हिमस्टार 958 सप्लाई जम्मा 11,19,000 किताब भएको कारणले यो माथि माथि नै छ। फन्डामेन्टल चाहिँ पटक्कै राम्रो छैन है, ट्रेडको लागि हो, तर योभन्दा पनि अरू सुरक्षित हुनसक्छ यति बेला भन्ने चाहिँ लाग्छ।
भने होल्ड गर्नुहोस्। क्लोज बेसमा यदि यो कम्पनी 944 भन्दा तल आयो भने चाहिँ स्टप लस चाहिँ गर्नुपर्ने हुन्छ। हिमालयन ब्याङ्क भन्नुहुन्छ, हिमालयन ब्याङ्कको कुरा गर्नुहुन्छ भने 232को लेभलमा छ, 250 नै टार्गेट हो। क्लोज बेसमा यदि यो कम्पनीले 230 भन्दा तल तल बस्न थाल्छ भने चाहिँ तपाईँले 210सम्मको करेक्सन पाउनुहुन्छ। 230 भन्दा तल तल क्लोज दिन थाल्यो भने चाहिँ एकचोटि प्रफिट बुक गर्न सकिन्छ है। एचपिसीको बाई पोइन्ट भन्नुहुन्छ। एचपिसी अहिले एकचोटि प्रफिट बुक गर्दा होला जस्तो लाग्छ मलाई चाहिँ। अनि लगभग 300देखि लिएर 293सम्मको करेक्सनको अपेक्षा गर्न सकिन्छ। नाडिप एनएनयुबिएल भन्नुहुन्छ। सप्लाई यसको कम नै हो, अब अप ट्रेन्ड समाउँदै गरेको जस्तो देखिन्छ। आरएसआई 66को लेभलमा छ। फन्डामेन्टल कुराहरूमा चाहिँ दुईवटा पक्ष नराम्रो, एउटा डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन, अर्को एनपिएल 17 पुगेको छ। तर 14,57,000 किता मात्रै भएको कारणले स्विङ ट्रेडको लागि चाहिँ अब फन्डामेन्टल खासै हेरिँदैन, ठिक छ। हजुरले 800 भनेपछि लगभग 800तिर आयो भने त गजब नै भइगयो है। इभन स्टिल बाई गर्न मिल्छ, 840सम्मबाट सुरु गर्दा हुन्छ र यसको तपाईँको पहिलो टार्गेट 920 अनि अल्टिमेट हाम्रो चाहिँ टार्गेट भनेको कमसेकम 1000। एसएमएचएलको स्टप लस कति होला भन्नुहुन्छ। अहिलेसम्म त नेगेटिभ बनेको छैन यो होइन, 2 करोड 21 लाख किता भएको। फन्डामेन्टल ठिक ठिकै राम्रै खालको देखिन्छ, 530मा छ। बरु 494को लाइनतिर आउँछ भने थपिदिँदा होला, स्टप लस गर्नु नपर्ला मित्र। यो अलिक फन्डामेन्टल राम्रो छ, एभरेज गर्न सकिने खालको कम्पनी देख्छु म। एनआइसिएलबिएसएल, एनआइसिएसएल लघुवित्त 655मा पुगेको छ, 680 पहिलो टार्गेट, 722 र 760 क्रमशः टार्गेटहरू। आरएसआई ओभरबट जोनमा गएको कारणले माइनर करेक्सन हुनसक्छ। करेक्सन भएर आउने लेभल भनेको अब चाहिँ 611 भन्दा तल झर्छ जस्तो मलाई लाग्दैन है। त्यो पाइयो भने त्यो मौका हो भन्ने लाग्छ। मेरो टार्गेट स्वरोजगार हेरौँ भन्नुहुन्छ। मेरो खतरा मुभ दियो है, आरएसआई ओभरबट जोनमा गयो। यद्यपि टार्गेट हेर्दाखेरि 922को चाहिँ सोलिड देखिन्छ। आज पुग्छ भने एकचोटि प्रफिट बुक गर्नुभए राम्रो होला है। स्वरोजगार लघुवित्त एसएलबिबिएल, स्वरोजगार पनि खासै बढेको छैन पछिल्लो समय होइन, 804बाट 882सम्म त पुगेछ लगभग। फन्डामेन्टल राम्रै छ यो कम्पनी पनि, लाभांशको यसको हिस्ट्री राम्रो छ। टार्गेट त यसको पनि 998 लगभग 1000 चाहिँ हो है, आत्तिनु पर्दैन। 840को लाइनतिर आयो भने क्याच गर्दा हुन्छ। जिसिएल टार्गेट 515, 15-20 लगभग पुग्छ होला यसपटक है। आज भोलि म पुग्नुपर्ने हो त्यहाँनिर। टिपिसी सर भन्नुहुन्छ, टिपिसी 419, बायस त ठिकै देखिन्छ यसमा इन्टरडेमा होइन, थोरै करेक्सन दिने हो कि जस्तो छ। कहाँसम्म त भन्दा 404सम्म है। जेबिबिएलको कुरा गर्नुहुन्छ भने 390 अनि गएर लगभग टार्गेट हजुरले 420सम्मको क्याच गर्नुहुन्छ कि यसपल्ट जस्तो छ। तर 400देखि 420को लाइनमा अलर्ट रहनु होला, त्यहाँबाट केही सेल आउन सक्छ, किनभने यता आरएसआई पनि 70को लेभलमा पुगिसकेको छ है। एचपिपिएलको एनालाइसिस अब आज एचपिपिएलको एनालाइसिस नगर्दा भयो, किनभने आज समायोजित मूल्यमा कारोबार होला, समायोजनपछि बढ्न सक्ने सम्भावना प्रबल देख्छु म चाहिँ। Let's see, हेरौँ what happens. CGH buy zone भन्नुहुन्छ, सिजिएच चन्द्रगिरी हिल्स अहिले पनि 846 भन्दा तल आएछ भने स्टप लस गर्छु भन्ने हिसाबले चाहिँ टार्गेट 1 945 1000 राखेर बाई गर्न मिल्यो है। भिएलयुसिएल र एमएलबिएल यसको अनलक डेट आउँदैछ क्यारे होइन, 26को 11/21 भिएलयुसिएल 6 टाइम 600 बुलले पनि महँगै हो तर राम्रो करेक्सन दियो है, 800 पुगेको थियो। बाई गर्न मिल्छ। स्टप लस चाहिँ 548 भन्दा तल लाग्यो भने स्टप लस गर्ने गरी बाई गर्न मिल्छ। यसको रिपोर्ट पहिला राम्रो हो, सेकेन्ड क्वार्टर दोस्त बिगारेपछि यो घटेको हो है। टार्गेट 1 640 680।
अनलक अगाडि एकचोटि 720सम्मको टार्गेट चाहिँ एचिभ गर्छ भन्ने आश छ है। एमएलपिपिएल मिथिला लघुवित्त अस्ति माइक्रो राम्रो बढ्दा पनि नबढेको मध्ये पर्छ होइन। सबै कुराहरू राम्रो छ यसको। 10,97,000 किता टोटल सप्लाई। राइट सरी गत वर्षको बोनस चाहिँ लिस्टिङ हुन बाँकी छ यसको, त्यसपछि बढ्ने भयो। 1348को स्टप लस राखेर मजाले इन्टरडे लोमा उठाउन मिल्छ। 1500 1600 चाहिँ यसपटकको मुभमा सजिलै पुग्ने देख्छु र अलिक लामो समयमा चाहिँ भनौँ न 1700-1800सम्म पनि पुग्न सक्छ। लामो भन्नाले माइक्रोको मुभले कन्टिन्यू दिँदाखेरि एक महिनाभित्रै भनौँ न। एमइएचएल के गर्दा ठिक होला भन्नुहुन्छ। यो चाहिँ लास्ट आवरमा यसको सर्किट लागेको हो मित्र होइन। अब आरएसए ओभरबोर्ड जोनमा छ, प्लेयरहरूले यसलाई अपरेट गरेको हुनुपर्छ। 20 लाख किता सप्लाई, 8 महिना 20 तारिकमा यसको अनलक रहेछ। फन्डामेन्टल राम्रो होइन। 1260 आज इन्टरडेमा पुग्छ भने एकचोटि सल्टाइदिने कि जस्तो लाग्छ मलाई है। ढिलो नआउनु न सुत्न बेर हुन्छ भन्नुहुन्छ, टाइम म्यानेज गर्न गाह्रो भइरहेछ हो सर। अपी टार्गेट भन्नुहुन्छ। अपी टार्गेट हिटेड स्टक हो है, हिट भइसक्यो अब एक हिसाबले। अब तानिन्छ भने 360मा फेरि सेल आउन सक्छ है। फन्डामेन्टल राम्रो तर सप्लाई अत्याधिक भएको, लाइक ब्याङ्क जस्तो छ यो कम्पनी भनेको छु मैले, ब्याङ्क जति नै सप्लाई भएको। 6.06 करोड कित्ता त यसको टोटल कित्ता छ। फन्डामेन्टल भने यसले यति ठुलो भए पनि राखेको कायम राख्छ। इपिएस 14, 117को नेटवर्थ होइन, बहुत स्ट्रङ छ फन्डामेन्टल चाहिँ। सिएचएलको स्टप लस भनिदिनु पऱ्यो भनेर प्रफिट बुक गर्नुभयो हुन्छ एकचोटि सिएचएलमा है, प्रफिट बुक गर्नुभयो हुन्छ एकचोटि। एसएमबीको प्लिज भन्नुहुन्छ। एसएमबी बाई जोनमै छ अहिले पनि। 1840देखि लिएर हजुरको 1950तिरसम्म उठाउँदा हुन्छ। राम्रो साइडवेज भयो। यसको मुभमा कमसेकम पहिलो टार्गेट 2300 र दोस्रो टार्गेट 2800 हुन्छ है। सुनर अर लेटर त्यो एचिभ गर्छ यसले। फेरि पनि सम्पदा माथि जान्छ कि? हिजो सम्पदा दिनभरि तल बसेर लास्टमा त यति माथि गयो जस्तो लाग्थ्यो, 35मा बसेछ। इन्ट्राडेमा 927सम्म पनि पाएको थियो है। मैले चाहिँ अलिकति उठाएँ, हेरौँ के हुन्छ। लगभग हजुरको 1046 त कसो नपुग्ला होइन, त्यसपछि 1100। पिसिबिएल आरएसडिसी, पिसिबिएल पनि पहिलो टार्गेटबाट थोरै करेक्सनमा आयो। पहिलो टार्गेट लगभग यहाँ थियो 260, अझै पनि माथि रहेछ। करेक्सन भयो भने 250सम्म आउला। 270 80 चाहिँ पहिलो टार्गेट एचिभ गरेको छ यसले। करेक्सनपछि जाने अपवर्ड नै हो। फेरि सर्ट टर्मको लागि थियो भने पार्सियल्ली प्रफिट बुक गर्नु न। सेल पनि सकारात्मक छ, हिजो पनि 3% बढेको छ। क्लोज बेसमा यदि यो कम्पनी 330 भन्दा तल बस्यो भने तपाईँले बेच्नुपर्छ, होइन भने होल्ड गर्नुहोस्, 400सम्म पुग्न सक्छ। जिएलएच के गरौँ भन्नुहुन्छ, राख्दा हुन्छ जस्तो लाग्छ है मलाई। कुनै पनि हाइड्रोलाई विद्युत नियमन आयोगले स्वीकृति दिएको कति समयपछि विद्युत बोर्डले हकपूरक निष्कासन अनुमति दिन सक्छ, चिजो नमानी बताइदिनुहोस्। यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, तर यसको हार्ड एन्ड फास्ट रुल हो जस्तो मलाई लाग्दैन, किनभने स्वीकृति दिएको कतिपय कम्पनीले छिट्टै र कतिपयले अलिक टाइम चाहिँ लगाएको मैले पाउँछु होइन। पर्सनल्ली तपाईँ मलाई म्यासेज गर्नुहोला, म हेरेर हजुरलाई भनिदिउँ होला है। जिएलएच बाई एन्ड सेल हेर्नु भन्नुहुन्छ, जिएलएचको कुरा भइसक्यो है। केपिसिएल बडो लामो समयदेखि साइडवेजमा छ है। केपिसिएल निकै लामो समयदेखि साइडवेजमा छ। हिजो क्लोजिङ पनि लगभग 520को नजिक आउँदाखेरि थप्न किन्न राख्न मिल्छ। अहिले तत्काल मुभको लागि भन्नुहुन्छ भने वेट गर्नुपर्ने छ यसमा। पोजिसनलको लागि ठिक छ। आरजिसिएल भन्नुहुन्छ, प्रफिट एकचोटि बुक गर्दा हुन्छ जस्तो लाग्छ है मलाई आरजिसिएलमा चाहिँ। बुल बाँकीका लागि बेस्ट वाच लिस्ट गर्नु न।
बिएचडिसीको बारेमा भनिदिनुहोस्। यो पनि बडो मिठो साइडवेज बसेको छ यो लेभलमा है। बिएचडिसी लिन मिल्छ अहिले पनि, इन्ट्राडे लो बेसिसमा बाई गर्दै जानुहोस्, साइडवेजमा छ। यसको टार्गेट तपाईँले 640को राख्नुहोस् र अहिले बिस्तारै किता जोड्नुहोस्, केही फरक पर्ला जस्तो लाग्दैन, राम्रो फन्डामेन्टल छ यसको। जिएलएसको कुरा भयो। तमोरको टार्गेट भन्नुहुन्छ, तमोर घट्ने दिनमा बढाए होइन, घट्ने दिनमा बढाएर अहिले पनि खासै घट्न मानिरहेको स्थिति छैन। हिजो 437सम्म आएको रहेछ, 48मा क्लोज भयो। 427सम्मको करेक्सन हुन चाहिँ सक्छ है, त्यो भयो भने थप्नु होला। टार्गेट तपाईँको 500 पहिलो हुन्छ है। एचआरएल सेल टार्गेट प्लिज भन्नुहुन्छ। पहिलो टार्गेट नियरेस्ट टार्गेट भनेको 965 हो है एचआरएलमा। इएनएल, केडिएल, ओएचएल अलिकति माथिको बाई छ, एड गर्दा हुन्छ भन्नुहुन्छ। इएनएल त हुन्छ जस्तो देखिएको थियो होइन, ठिक छ, सेटअप राम्रै छ यसको, लिँदा हुन्छ। टार्गेट 1050 है। टिटिएल होलमा छु 870को भन्नुहुन्छ, ठिक छ, अझै पनि बाई गर्न मिल्छ है। 928 thank you भन्नुहुन्छ। एमएचएल के गर्ने होला, एक्चुअली प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा थियो एमएचएलमा। अझै थोरै करेक्सनमा आउन सक्छ, लगभग 535देखि अझ तल आयो भने 515सम्म पनि झर्न सक्छ। एससिएससी हेरिदिनु न, 416को छ भन्नु। श्वेत गङ्गा नेटवर्थ चाहिँ कमजोर देखियो, 1 करोड 59 लाख। योभन्दा अरू अप्सन बेटर होलान् होइन, छ भने होल्ड गर्नुहोस्। क्लोज यसमा 406 भन्दा तल बस्छ भने सेल आउट गर्नुपर्छ, नत्र यसको टार्गेट 474सम्मको देखिन्छ। जोशी कस्तो छ भन्नुहुन्छ, 320। फन्डामेन्टल त झुरेस नै हो, थाहा छ हजुरलाई, ठिकै छ। स्टप लस हजुरले छ भने होल्ड गर्नु, 305 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ भने टार्गेट 360को छ अहिलेलाई है। राधी यहीँ सस्टेन भएको छ होइन, 869 भन्दा तल बस्छ भने चाहिँ एकचोटि प्रफिट बुक गर्नु होला, होइन भने होल्ड गर्दा पनि भयो। तर मेरो केसमा चाहिँ यसलाई बेचेर अन्यतिर लाग्दा राम्रो हुन्छ कि भन्ने सुझाव पनि हो फेरि मेरो है, धेरै नै माथि छ यो। सागर टिटिएल प्योरमा एन्ट्री गरियो सर आज भन्नुहुन्छ, हुन्छ, ठिक छ, ओके छ। बुलको लागि राख्नुपर्ने 5वटा डिफ्रेन्ट सेक्टरबाट भनिदिनु सर। एउटा शिवम भनेको थिएँ मैले अस्ति है, अलि तलै थियो शिवम पनि त्यो बेला म्यानुफ्याक्चरबाट शिवम भनेको थिएँ होइन। अब शिवम तपाईँ किन्नु भएको छैन भने थोरै करेक्सन हुनसक्छ फेरि पनि है, किनभने आरएसआई ओभरबट जोनमा छ, 720 भनेपछि एकचोटि थोरै करेक्सन दिएला साइडवेज बस्ला। 677देखि 700तिर आउँदा फेरि पनि किन्न सकियो, मैले भन्दा यतातिरै थियो है। एनिवे ठिक छ, यसको पनि मैले लामो टार्गेट देखिरहेको छु। यदि यो छैन भने तपाईँले एचडिएललाई पनि अब बुलको लागि लिन मिल्छ जस्तो लाग्छ है यो लेभलमा। म्यानुफ्याक्चरबाट हाइड्रो पावरबाट बुलकै लागि राख्नुपर्ने स्टक भनेर चाहिँ तपाईँ फन्डामेन्टल राम्रो भएको मध्ये एउटा लिनुभयो हुन्छ। अब यही नै भन्ने चाहिँ धेरै ठोकुवा पनि नगरौँ होला होइन, किनभने आरोप लगाउनुहुन्छ फेरि साथीहरूले आफूसँग भएको। जिबिएल भयो, त्यसपछि गएर अब फन्डामेन्टलमा त सिएससिएल पनि कमजोर छैन, बुलमा राम्रै पर्फर्मेन्स गर्ला यसले पनि। अलि सप्लाई कम भएकोमा बिएचडिसी युएमआरएचहरू सस्ता छन्, युएसएचइसी पनि राम्रै हो, युएचइडब्लुए भन्ने अर्को स्टक पनि फन्डामेन्टल राम्रो देख्छु, 620मा आइपुगेको छ र यो लगभग लगभग फेरि पनि 600को लाइनतिर आउँछ भने हेर्नु होला। सिक्लेस भन्ने अर्को छ हाइड्रो पावरबाट, यस्तो टाइपको मध्ये एउटा राख्दा हुन्छ, धेरै पनि पर्दैन। 645 आउन सक्छ, अझै पनि सिक्लेस थोरै तल आउन सक्छ। कति छ यसको सप्लाई, 85 लाख छ, फन्डामेन्टल राम्रो छ यो पनि। 645 भनेपछि हजुरको लगभग 600सम्म अथवा यतैतिर आउँछ भने सिक्लेसलाई पनि लिन मिल्यो, 700 पुगेर फर्केको थियो। यस्तो खालको हाइड्रो पावर ब्याङ्कमा चाहिँ तपाईँले नबिलै राख्दा पनि हुन्छ अब है। नबिलले हरेक वर्ष इम्प्रुभ गर्दै गएको छ, नबिल स्ट्यान्डर्ड चार्टर होइन, इबिएलहरू राम्रै पर्फर्मेन्स गर्नुपर्ने हो बुलमा। एसबिआई पनि ठिक छ। यद्यपि राइटको फन्डा पनि सुनिन्छ कता कता, एनआइसीले पनि राम्रै गर्न सक्छ है। र आजैको दिनमा किन्नुहोस् भनेको चाहिँ होइन, फेरि मैले आरएसआई ओभरबट जोनमा छ ब्याङ्कहरूको। अनि गएर हजुरको तपाईँको माइक्रो फाइनेन्सबाट के राख्नुहुन्छ त? माइक्रो फाइनेन्सबाट हजुरले मिड क्यापमध्ये एउटा लिनुहोस्, आरम्भ लिए पनि भयो, केएमसिडिबी लिए पनि भयो, सम्पदा वा समता लिए पनि भयो है। फाइनेन्सबाट अब बुल त तीव्र बुल देखियो, एमएफआइएल धेरै माथि बढ्यो, बढ्न चाहिँ होइन, तलै हुँदा त ठिक थियो। आइसिएफसी अब ठिक हुनसक्छ है, तलै छ अझै पनि आइसिएफसी लिने नै हो। आइसिएफसी अहिलेको रेटमा आइसिएफसी ठिक हुनसक्छ। जिएमएफआइएल पनि धेरै महँगो भएको छैन अझै। फाइनेन्सको कुरा त्यो भयो। अदर्स सेक्टरमा हजुरले इन्भेस्टको लागि त टिटिएल ठिक छ, रेट अनुसार 900को लाइनमा किन्दा हुन्छ, बुलको लागि राम्रै हुन्छ। 1200सम्म स्योर पुग्छ यो बुलमा चाहिँ, राम्रो बुल आउँछ भने। एनटिसी धेरै बढ्दै बढ्दैन, फिटिकै बढ्दैन, प्यानिक चाहिँ बनाउँछ हजुरलाई। एकचोटि मुभ जाँदा 1200सम्म चाहिँ पुगेको थियो, नत्र हेर्नुहोस् त कति लामो समय भयो साइडवेज बसेको। अघिल्लो बुलमा 1500-1600 चाहिँ पुगेको थियो, यो राइट पछि थोरै यो एडजस्टेड हो, नत्र 1600 पुगेको जस्तो लाग्छ मलाई बुलमा। एनटिसी त राम्रो कम्पनी हो नि त, त्यसमा त डाउटै छैन, हरेक वर्ष 20-30% त दिइ नै हाल्छ, क्यास दिन्छ यसले फेरि दिन। हाथैमा लसमा छु, के गर्ने सर? छ। अनलक डेट हेर्नुहोस्, नजिक छैन भने बस्दा हुन्छ, अझै केही फरक पर्दैन। 26को 9/19मा रहेछ, भनेपछि छ समय अझै। 4-5 महिनाभित्र राम्रो मुनाफा दिन सक्ने 5वटा स्टक नाम सुझाव दिनुभए आभारी थिएँ भन्नुहुन्छ। एसएमपिडिए माइक्रोबाट, बिएसडिसी अथवा युएमआरएच हाइड्रोबाट, जिबिएल नै लिए पनि भयो। त्यसै गरी हजुरको ब्याङ्कबाट रोकौँ होला है, बढेको सेक्टर छोडौँ। आइसिएफसी केही बेटर होला कि अब फाइनेन्स बढ्दाखेरि? पुग्यो होला तपाईँले भने जति त। एमबिएल एक दिन पर्खिनु राम्रो हुन्छ, कुन एक दिन पर्खिनुहोस् न एमबिएललाई अझै पनि है, थोरै करेक्सन हुनसक्छ। 260 आयो भने चाहिँ क्याच गर्नु होला है। ल आजलाई यति गरौँ होला। भिडियो पनि कति मिनटको भयो, 27-28 मिनटको भिडियो भएछ। केही वाचलिस्टहरू पनि बिचमा आइ नै हाल्यो होइन। बजारको प्राविधिक पक्ष त हिजोको भिडियोमा अन्तिम कन्क्लुजनमा मैले भनेको छु, हेर्नु होला। अब फेरि पनि सर्टकट भन्नुपर्दा अब हजुरको करेक्सन हुन्छ भने यो जुन ग्याप अप ओपनको एरिया छ त्यो पहिलो सपोर्ट हुने भयो। त्यसपछि हजुरको 2855 छ, यो लेभलहरूसम्म आउँछ भने सामान्य करेक्सन। तर यहाँनिर थोरै खेलेर होइन, एक दुई दिन यत्तिकै बसेर बस्छ भने फेरि यसले सिधै चाहिँ तपाईँको 3027को लेभल हिट गर्न सक्ने सम्भावना चाहिँ छिटै छ। करेक्सन हुन्छ भने नबढेका र राम्रो करेक्सन गएका कम्पनी किन्ने नै हो। अहिले बुलिस नै छ बजार चाहिँ, माइन्डसेट पनि बुलिस नै राख्दा हुन्छ। सबै कुराहरू बेटर छ। बजार बढ्नु नै पर्ने कारणहरू अधिक भएको कारणले आत्तिनु पर्दैन। एउटा दुईवटा कमजोरी पनि छ बजारमा है, असर गर्ने कुरा, जस्तो कि 2023मा एकदम धेरै कम्पनीको आइपिओ आएको थियो भनेपछि 2026मा थुप्रै कम्पनीको खास गरी हाइड्रो पावरको अनलक हुँदैछ कि प्रमोटर सेयर अनलक हुँदैछ, ठुलो सप्लाई छ। त्यो सप्लाईबाट ठुलो पैसा चाहिँ मार्केटबाट लिएर जाँदैछन् प्रमोटरहरूले। कुन मानेमा लिएर जाँदैछन् भने अब जस्तो मानौँ तपाईँ प्रमोटर किन्नु भएको थियो होइन, तपाईँले 10,000 किता किन्नु भएको थियो अनि प्रमोटर 100मै किनेको हुन्छ अथवा 150सम्म बढी हालेको होला। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि हजुरको आफ्नो लगानी उठाउन त भनेर कमसेकम 5,000 किता बेचिदिन्छ अथवा 50% किता बेचिदिन्छ, बाँकी 5,000 किता राखे पनि। भनेपछि त्यो 5,000 किता चाहिँ उसले मार्केटबाट उठाएर लाने नै भयो। त्यही पैसा मार्केटमै हालिदिन्छ भने त त्यसले फेरि पोजिटिभ नै प्रभाव पार्ला। तर कतिपयले चाहिँ त्यस्तो गर्दैनन्। धेरैले चाहिँ मैले यो कम्पनीको प्रमोटर बेचेर गाडी किन्छु अथवा घर बनाउँछु अथवा यो गर्छु भन्ने प्लान गरेको हुन्छ, किनभने प्रमोटरमा लगानी भनेको लङ टर्मको लागि भएको हुन्छ।
होइन, लामो समयदेखि पैसा त्यहाँ फसिरहेको हुन्छ। र अर्को कुरा प्रायः जसोले प्रमोटर सेयरमा लगानी गर्ने भनेको अलिकति भोल्युममा हुन्छ, हुन त 1000 किता न्यूनतम गरिन्छ, तर पनि धेरै अब अलिक थोरै बिग इन्भेस्टरहरूले के गर्छन् भन्दा 20-25 हजार किता चाहिँ कमसेकम गर्छन्। त्यसले गर्दा पनि पैसा त ठुलो एमाउन्ट बन्छ नि त होइन। जस्तो तपाईँको 40-50 हजार किता लगानी गरेको मान्छेले पनि 25,000 किता बेच्छ र कमसेकम 400मा बेच्छ भने पनि करिब 1 करोडको पेरिफेरीमा पैसा आउँछ र उसले कुनै राम्रो काम गर्न सक्छ अथवा भनौँ एउटा योजना छ भने सफल गर्न सक्छ, त्यो हिसाबले सप्लाई आउन सक्छ। एउटा नेगेटिभ पक्ष त्यो भइहाल्यो। अरू त अब विश्वको वातावरणको कुरा चाहिँ छँदैछ, त्यो हेर्दै गरौँला। तर मैले मेनली देखेको चाहिँ त्यही सप्लाई हो। तर बजारमा जब बुलिस एउटा पुल जब स्ट्रङ बन्छ नि, सबै कुराहरू चाहिँ पचाउँदै जान्छ। सो हरेक दिन मार्केटसँग अभ्यस्त रहौँ, अपडेटेड रहौँ, त्यो हिसाबले योजना बनाउँ, फरक पर्दैन। अहिलेसम्म आजकै मितिसम्मको क्लोजिङ हेर्नुहुन्छ भने अब हिजोको जुन क्यान्डल छ यो ह्याङ्गिङ म्यान है, यसले चाहिँ अब एउटा अप ट्रेन्ड पछि ह्याङ्गिङ म्यान बन्नुलाई करेक्सनको पूर्व सङ्केतको रूपमा हेरिन्छ। तर यो क्यान्डल भ्यालिड हुनुपर्छ, यो क्यान्डल मात्रै तपाईँको कन्फर्मेसन होइन। यो कन्फर्मेसन कति बेला हुन्छ भने आज यदि 2908 भन्दा तल क्लोज दिन्छ भने यो ह्याङ्गिङ म्यान कन्फर्म हुन्छ र करेक्सन हुनसक्छ। र यदि आज 2936 भन्दा माथि क्लोज हुन्छ भने यो के हुन्छ त फल्स ह्याङ्गिङ म्यान बन्छ र बजारले अप ट्रेन्ड समाउँछ। सो आजको दिन एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले किन्नको लागि चाहिँ पर्खेर विचार गरेर क्लोजिङ कता हुन्छ भन्ने ध्यान दिएर मात्रै किन्दा हुन्छ एउटा कुरा। अर्को नबढेका त किन्न सकियो नै होइन, साइडवेजमा पनि त छन् त थुप्रै कम्पनीहरू होइन। बढेर अपट्रेन्ड समाएका राम्रो मुभ दिएकाहरूमा चाहिँ मलाई के लाग्छ प्रफिट बुक गरेर सिफ्ट हुँदाखेरि पनि राम्रो हुन्छ यति बेला। हस् त बिदा हुन्छु, नमस्कार, शुभ दिन।